ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र एउटा अघि भुल सुधार गर्न चाहेँ, प्रकृति लम्सालको चाहिँ अन्त्येष्टि भइसकेको छ। अघि हामीले त्यसमा अन्त्येष्टि हुन बाँकी भनेर भनेको थियौँ, भुल सुधार गर्न चाहेँ। र अब कुराकानी गरौँ। अघि नै हामीले नेपाली साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गरेका थियौँ। अहिले त सिडी पनि निक्लिँदैन, क्यासेट निक्लिन छोडेको त धेरै भइसक्यो। त कतिपय पुस्ता नयाँ पुस्तालाई त यो क्यासेट भन्ने पनि हुन्छ र भन्ने पनि लाग्न सक्छ। तर नेपाली सङ्गीत क्षेत्रमा त्यसको लामो लिगेसी रहेको छ सिडीको। त्यसै गरी अब हुन त त्योभन्दा अगाडि त अझ डिस्क रेकर्ड पनि हुने गरेको थियो नेपालमा, रत्न रेकर्डिङले डिस्क पनि निकाल्थ्यो। र नेपाली सङ्गीतमा क्यासेट, त्यसै गरी सिडी अनि त्यसपछि अनि डिजाइनको कुराकानी गर्ने हो भने एकजना छुटाउनै नहुने नाम रहेको छ र त्यस्ता व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। सन् 1992 यता यो ग्राफिक्स डिजाइन र फोटोग्राफीमा आफूलाई उत्तिकै सक्रिय राखिरहनुभएका आदरणीय व्यक्तित्व अनिल स्थापित हाम्रो स्टुडियोमा हुनुहुन्छ। अनिल दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दिन कसरी बिताउँदै हुनुहुन्छ अहिले चाहिँ?
अहिले पनि अब दिन त अब डिजाइनमै बितिन्छ। पहिला क्यासेट र सिडीमा व्यस्त हुन्थ्यो भने अलि व्यस्तता अलिकति कम छ, तर पनि अहिले युट्युबहरूको लागि चाहिँ जुन एउटा लोगो डिजाइन भनौँ या चाहिँ थम्बनेलहरू भनौँ या म्युजिक भिडियो डिरेक्सन भनौँ या लिरिकल भिडियो यिनीहरू बनाउनमै व्यस्त छु भनौँ अहिले।
एउटा जानकारी के पनि गरौँ भने हाम्रा दर्शकहरूलाई कि जहिले पनि नेपाली सङ्गीत क्षेत्रमा जो नयाँ आउन चाहन्थ्यो, आफ्नो प्रतिभा छ भने चाहिँ प्रतिभाको प्रस्फुटन गराउन चाहने नेपाली कलाकारहरू चाहिँ त्यो न्यु रोडमा रहेको अनिल दाईको त्यो स्टुडियोमा नपुगिकन चाहिँ उसको त्यो दिनचर्या सुरु हुँदैन थियो, उसको अथवा नेपाली साङ्गीतिक क्षेत्रमा उसको सङ्गीतको यात्रा चाहिँ सुरु हुँदैन थियो। अब अहिले त त्यो अवस्था छैन नि दाई। अब कस्तो लाग्छ दाइ यसो त्यो फिल गर्दा झन् अब 1992 देखि यता यसो हेर्दाखेरि?
समय परिवर्तनशील नै छ। अब पहिलाको जस्तो हुन्छ अहिले चाहिँ त्यो हुनुपर्ने भन्ने पनि छैन। पहिला एउटा जुन साङ्गीतिक माहौल हुन्थ्यो होइन, साङ्गीतिक भेटघाट हुन्थ्यो, प्रायः सबै कलाकारहरू मेरो अफिसमै जमघट हुन्थ्यो, त्यहीँ नै अब जाम पनि हुन्थ्यो, जे रमाइलो कुराहरू हुन्थ्यो। तर अब अहिले आएर चाहिँ बिस्तारै बिस्तारै अब टेक्नोलोजीसँगै चाहिँ सबै मानिसहरू चाहिँ अब अडियो एल्बम युट्युबले गर्दाखेरि चाहिँ अडियो एल्बमहरू निस्किन छोडे, सबै मान्छेहरू टेलिभिजनमा गए, अब सबै सिङ्गरहरूले पनि अब युट्युबमै रिलिज गर्ने प्रविधि बढ्यो। त्यसपछि त्यो हिसाबले चाहिँ मेरो मात्र होइन, कम्पनीसँग पनि या चाहिँ एक कलाकारहरू एक आपसमा पनि भेटघाटहरूको चाहिँ एकदम पाटलो हुँदै गएको महसुस गरेको छु।
मलाई याद छ कि मैले नेपाली पप स्टार्सहरूलाई हजुरको स्टुडियोमा त्यहीँ भेटेको कि पहिलोपल्ट कतिपय।
प्रायः जसो पहिला त सबै नै कलाकारहरू अब पप स्पेसली अब पपमा चाहिँ सबै कलाकारहरू नै अफिसमा चाहिँ आउने जाने क्रम। अब त्यसमध्ये पनि अब म्युजिक कम्पनीहरू पनि अब रञ्जना मेरो जुन मेरो अफिस थियो, मेरो घर हो, त्यहीँ नै वरिपरि नै अब music.com पनि त्यहीँ थियो, ढलवागिरी क्यासेट त्यहीँ, रञ्जना क्यासेट त्यहीँ, इन्द्रेणी त्यहीँ, सबै सम्झना अडियो भिडियो इन्द्रचोकमा नजिक अन्नपूर्ण क्यासेट असनमा भनेपछि त्यो वरिपरि नै सबै टाल म्युजिक खिचा पोखरीमा थियो भने चाहिँ सबै नै हाम्रै एरियाको न्युयोर्ककै एरियाभित्र नै म्युजिक जति पनि कम्पनीहरू या चाहिँ प्रोडक्सन हाउसहरू सबै त्यहीँ भएकोले चाहिँ सबै कलाकारहरू कि बागबजारमा फिल्म कलाकार भयो बागबजारमा, अरू सबै चाहिँ यो न्युयोर्क वरिपरि नै हुन्थ्यो भनेर चाहिँ चर्चा चल्थ्यो त्यो बेला।
तपाईँलाई जस्तो हुन्छ नि, अब कहिले चाहिँ लाग्यो कि म अब यतै हुन त तपाईँको पहिला फोटोग्राफीमा सोखिन नै हुन्थ्यो होला होइन, यो ग्राफिक्स डिजाइनतिर अनि यो अल्बमहरूको कभर बनाउनुतिर चाहिँ कहिले चाहिँ लाग्दैन?
मेरो अब सुरुमा मेरो व्यवसाय भनेकै क्यासेट पसलबाट सुरु भएको, हार्दिक क्यासेट सेन्टर भनेर। अब त्योभन्दा अगाडिको अब अलिकति पृष्ठभूमिमा जानुको लागि चाहिँ फोटोग्राफी अब मलाई पहिलेदेखि नै सोख थियो सानैदेखि। अब मैले मेरो भन्नुपर्दाखेरि मैले पहिला पहिला अब पैसा नहुँदाखेरिको कुरामा अब त्यो बेला पैसाको धेरै महत्त्व थियो। म एकदमै यङ हुँदाखेरि मैले चाहिँ अब 50 रुपियाँमा चाहिँ हायरमा लिएर क्यानन क्यामेरा लिएर चाहिँ साथीहरूसँग गएर फोटो खिच्ने पनि त्यो क्यानन फुजी सानोवाला त्यो एउटा त्यो खिचेर हामीले 50 रुपियाँ तिरेर पनि हायरमा लिएर गएर साथीहरूको फोटो खिच्ने मलाई रहर थियो त्यो बेला।
हजुर,
फोटोग्राफीमा मलाई त्यहाँदेखि सोख थियो। त्यसपछि मेरो क्यासेट म एसएलसी आफ्टर एसएलसी 41 सालपछि चाहिँ मैले चाहिँ आफ्नो व्यवसाय चाहिँ क्यासेट पसलबाट सुरु गरेँ। पहिला मेरो दाइले सुरु गर्नुभएको थियो, अनि त्यसपछि मैले चाहिँ रञ्जना हल ठ्याक्कै अगाडि मेरो घर छ त्यहाँ, त्यहीँबाट चाहिँ क्यासेट पसल हार्ड क्यासेट सेन्टर भनेर सुरु गरेँ। त्यहाँपछि त्यसपछि चाहिँ एल्बम निकाल्ने क्रम सुरु भयो। त्यसपछि ठ्याक्कै बिस्तारै बिस्तारै पपको आगमन भइरहेको थियो, त्यो पपमा चाहिँ मानिसहरू इन्ट्रेस्ट भएर चाहिँ पपमा लागिरहेको थियो भनेपछि त्यसपछि हामीले हार्दिक क्यासेट सेन्टरबाट ट्यालेन्ट्स भनेर निकाल्ने, जसबाट चाहिँ बबिन प्रधान, निमा रुम्बा, धीरज राई, त्यस धेरै नै आयो।
डिफ्रेन्ट भोल्युम आयो नि त ट्यालेन्टको है।
त्यो तिनीहरू उहाँहरूले चाहिँ एउटा एउटा गीत गाएर पनि एकदमै चर्चामा आयो त्यो एल्बम, एकदमै चर्चित भयो त्यो एल्बम। नेपालमा मात्र होइन, दार्जिलिङ, कालिम्पोङ त्यो एरियासम्म पनि एकदमै निकै चर्चा भइसकेपछि मानिसहरूलाई चाहिँ एउटा गीत गाएर पनि कलाकार बन्न सकिन्छ, गीत गाएको त नभए त रेडियो नेपालमा गएर भोइस टेस्ट गरेर गर्नु पर्थ्यो। त्यसमा एउटा चाहिँ मान्छेले एउटा स्वतन्त्र एउटा बाटो पाइयो आफूले चाहिँ प्रस्फुटन गर्ने।
त्यसपछि चाहिँ कन्टिन्यू भइसकेपछि अनि आफैले चाहिँ अब एल्बम निकालिसकेपछि आफैले किन डिजाइन नगर्ने भनेर सल्लाह सुझाव आइसकेपछि म चाहिँ बिस्तारै चाहिँ पहिला अरूहरूको एल्बमहरू डिजाइन गर्न थालेँ। र त्यसपछि चाहिँ नेमारुम्बाको जब मैले चाहिँ मेरो सायद पाँचौँ छैटौँमा पर्छ होला त्यो डिजाइनपछि चाहिँ म एकाएक एज अ ग्राफिक डिजाइनरमा म चर्चामा आएँ। मलाई चाहिँ सबैले त्यो कभर NIMA चाहिँ जुन नेमारुम्बा उभिरहेको छ आईमा चाहिँ त्यो एकदमै चर्चामा आयो त्यो विषय। अब आजभन्दा 33 वर्ष अगाडि चाहिँ एकदमै। त्यसपछि चाहिँ मैले चाहिँ एज अ ग्राफिक डिजाइनर मैले पछाडि चाहिँ फर्केर हेर्नु परेन। कोही मान्छेलाई चाहिँ आफ्नो एल्बम चाहिँ राम्रो बनाउनु पर्छ भने चाहिँ अनिल स्थापित कहाँ जानु भनेर हरेक मानिसले चाहिँ हरेक अब श्रोतादेखि लिएर स्टुडियोदेखि लिएर सिङ्गरदेखि लिएर गीतकार अब जसले पनि मलाई नै रिकमेन्ड गर्ने भयो। त्यसरी चाहिँ म कलाकारहरूसँग जुडिँदै गएँ म चाहिँ।
र पछि फेरि दाइले अर्को जर्नीमा जस्तो गीतकार पनि हुनुभयो दाइ होइन, भिडियो डाइरेक्सन पनि गर्नुभयो नि होइन, त्यो चाहिँ भने अरू विधामा पनि हात हाल्नुपर्छ भनेर हो कि के भनेर?
हजुर होइन, यो सङ्गीत भनेपछि अब त्यसैमा नै त्यही अन्तर्गत नै भयो। अब सानैदेखि नै अब आफूले चाहिँ अब फिल्महरू हेर्ने भइयो होइन, अब राम्रो गीतहरू सुनिने भइयो। अब गीत सुन्दा सुन्दा चाहिँ अनि एक समयमा गीतको विषयमा भन्दाखेरि 60 साल 59 सालतिर चाहिँ एकदमै मकहाँ गीतकारहरूको भिड जम्मा एकदम आउनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूले चाहिँ आफ्नो गीतहरू सुनाउनुहुन्थ्यो कि मलाई। अनि म अचम्म लाग्थ्यो कस्तो गीत लेख्ने उहाँहरूले, कसरी लेख्छ होला गीतहरू होइन। अझ त्योभन्दा अगाडि पनि मलाई चाहिँ आर्मी पुलिसहरूले चाहिँ कसरी गीत लेख्छ, उहाँहरू कसरी आफ्नो त्यत्तिका अब व्यस्तताका बावजुद उहाँहरूले कसरी गीत लेख्छ। अनि त्यताका चाहिँ भनौँ न अब अरुण तिवारीजी भयो, भूपेन्द्र खड्काजी भयो, निराजन उप्रेती, राजीव लोहनी, उहाँहरूले चाहिँ आफ्नो गीतहरू ल्याएर दिनका दिन प्रायः हरेक दिन नै मलाई गीत नयाँ नयाँ गीतहरू सुनाउनुहुन्थ्यो। अनि म चाहिँ विशेष गरी चाहिँ अरुण तिवारी र भूपेन्द्र खड्काको चाहिँ गीतबाट एकदम प्रभावित हुन्थेँ। उहाँ कति गयो गयो गहकिलो शब्दहरूलाई कति सरल तरिकाले उहाँहरूले लेख्ने। अनि त्यहीँबाट म आफू पनि एकचोटि ट्राई गरौँ न भनेर चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ मैले बिस्तारै, हुन त मैले चाहिँ अब पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ अब 42 43 सालतिर अब अडियो क्यासेटको मैले काम हुँदाखेरि नै मैले प्रकाश श्रेष्ठ दाईहरूदेखि लिएर नारायण गोपाल दाई भयो, अब दिपक खरेल दाईहरूको, दिप श्रेष्ठ दाईहरूको गीतहरू सुनेर कापीमा लेख्ने र त्यही बेला एउटा गीत पनि लेखेको थिएँ मैले त्यो बेला नै एउटा अब एकदमै अब भनौँ न एकदम टिनेजको एजमा। तर 60 सालतिर चाहिँ उहाँहरूसँग भेट भइसकेपछि गीतको गहिराई कसरी लेख्ने, गीतमा चाहिँ गहिराइमा चाहिँ कसरी लेख्ने भनेर त्यहाँबाट मैले सिकेँ जस्तो लाग्छ। मैले त्यसबाट चाहिँ मैले आफूले चाहिँ कलम चलाउन थालेँ भनौँ न।
पहिलो रेकर्ड भएको चाहिँ बटुवा हो कि त्योभन्दा अगाडि रेकर्ड?
होइन, त्योभन्दा अगाडि चाहिँ हामीले ट्यालेन्ट्स 4 भन्ने त्यही एल्बममा चाहिँ हरदिन हररात भन्ने गीत चाहिँ अमोल सापकोटाले गाउनुभएको, राजीव लोहनीले कम्पोज गर्नुभएको त्यो गीत त्यसमा छ। बटुवा चाहिँ मेरो सायद तेस्रो रेकर्डिङ हो, तेस्रो रेकर्डिङ।
तर अलिक बढी चाहिँ चर्चा चाहिँ बटुवाले नै।
बटुवाले चाहिँ मलाई चिनायो भन्नु पर्ला। सन्तोष लामा, नेपाली तारा सन्तोष लामा र कल्याण सिंह भाइले चाहिँ कम्पोज गरेको गीत बटुवा, जसले चाहिँ एउटा आम मानिसको जीवनलाई चाहिँ जीवनको बारेमा लेखेको गीत, उहाँले चाहिँ त्यो गीतले गर्दाखेरि म गीतकारको रूपमा पनि मेरो परिचय भयो।
दाइको क्रिएसन हामी हेर्छौँ होइन केही समय, तर त्योभन्दा अगाडि अर्को पनि जान्नु मन लाग्छ, जस्तो भिडियो डाइरेक्सन पनि गर्नुभयो नि दाइले होइन, त्यो चाहिँ किन, त्यो चाहिँ रहरले सोखले अथवा के होइन नयाँ काममा नै हात हाल्नु भन्ने के थियो?
हजुर। होइन, म्युजिक भिडियो पनि अब यही अन्तर्गत सानैदेखि अब म रञ्जना हलको छेउमै जन्मेको भयो र हलमा गएर धेरै फिल्महरू हेर्ने बानी भयो नि त। अनि त्यसपछि पनि राम्रो गीतलाई कसरी प्रस्तुतीकरण गर्ने, गीतलाई चाहिँ कसरी चाहिँ प्रेजेन्ट गर्छ भनेर म चाहिँ धेरै उत्सुक हुन्छ। स्पेसली चाहिँ म यश चोपडाको चाहिँ फिल्महरू हेर्दाखेरि कसरी कति राम्रो दृश्यहरू उहाँले खिच्ने, हरेक ठाउँमा चाहिँ गएर कति राम्रो त्यही चिजलाई चाहिँ कसरी राम्रो खिच्ने भनेपछि मैले पनि के सोचेँ भन्दाखेरि अब एउटा गीत म पनि डाइरेक्सन गरेर हेरौँ, त्यसमाथि पनि अब आलोक नेमाङजीसँग वा स्वर्गीय उहाँसँग आलोक नेमाङजीसँग पनि धेरै सङ्गत भइयो, उहाँको म्युजिक भिडियोमा पनि म जान पाएँ, उहाँकोमा फोटोसुटमा पनि या त्यसै पनि म साथी भएकोले जानु पनि पाएँ। त्यसपछि मलाई पनि एउटा गीत चाहिँ गरौँ न भनेर चाहिँ मलाई चाहिँ मेरो साथी अनिल तनुगारजीले चाहिँ त्यो बेला नै एउटा चाहिँ पलिकी रानी सञ्जीव प्रधानको चाहिँ त्यो एउटा गीत मैले गरेँ भनेपछि मैले चाहिँ एउटा चाहिँ मलाई गीत पनि राम्रो लाग्यो र त्यसलाई चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ मेरो चाहिँ गीतको डाइरेक्सनको चाहिँ सुरुवात भयो।
ए हजुर। अब हामी दाइका केही बेस्ट कभरहरू चाहिँ हामी हेर्छौँ होइन, अनि त्यो कभरको स्टोरी के हो भन्ने बारेमा पनि अलिक चर्चा गरौँ होला होइन। हामी यहाँ स्क्रिनमा हाम्रो केही समयमा आउनेछ यो दाइ ग्लुमी गाइज, जस दाइले 2003मा चाहिँ डिजाइन गर्नुभएको पोस्टर पछि 2015मा चाहिँ इन्डियामा पनि कपी भएको जस्तो देखियो होइन त, यो के हो यो?
यो चाहिँ मलाई एउटा म एकदमै सानै छँदाखेरि भनौँ न, म 13-14 वर्ष उमेरमा हुँदाखेरि एउटा क्विन भन्ने एल्बमको चाहिँ मलाई एकदमै कभर एकदम त्यो बेला अब कसरी उनीहरूले बनाए जस्तो लाग्थ्यो मलाई, जबकि त्यो बेला कम्प्युटरबाट बनाउने चलन पनि थिएन।
त्यो कभरबाट म धेरै नै प्रभावित थिएँ। अनि त्यही कभरलाई चाहिँ मैले चाहिँ एउटा गुल्मी गाइजको उहाँहरूको चाहिँ एउटा ग्रुप, 4जनाको ग्रुपमा चाहिँ त्यो कभरलाई चाहिँ मैले यसमा चाहिँ प्रयोग गरेँ, जुन मलाई एकदमै चित्त बुझ्दो, आफूलाई चाहिँ चित्त बुझ्दो डिजाइनमा पर्छ। र पछि चाहिँ मैले यो 2003मा बनाएँ, अब बनाइसकेँ, त्यसो गइहाल्यो। त्यसपछि चाहिँ त्यही चिजलाई चाहिँ 2015मा चाहिँ अब एउटा त्यो हिन्दी फिल्ममा पनि त्यो कपी गरेको देख्दा आफूलाई चाहिँ खुसी लाग्यो, किन भन्दाखेरि आफूले गरेको काम चाहिँ मैले अलिक चाँडै नै गरेको छु जस्तो लाग्यो मलाई चाहिँ, त्यो फिल भयो।
तर हेर्नु त सबको आँखा पनि गजब छ उस्तो होइन। अब यो 2000 एडीको होइन त, यो बर्न इन 2000 भने यो कसको एल्बम यो
यो चाहिँ यो कभर चाहिँ मलाई चाहिँ सबभन्दा मनपर्ने र सब मैले अहिलेसम्म कसैले पनि नराम्रो भन्ने गीत कभरमा चाहिँ यो पर्छ, सब हरेक मान्छेलाई मन परेको। अब टुर मिलेनियम भनेर चाहिँ त्यो बेला एकदमै सबैले आफ्नो आफ्नो किसिमबाट हल्ला गर्दाखेरि मैले पनि एउटा हामी नेपालमा पनि एउटा हामी चाहिँ सङ्गीतमा चाहिँ हामी पनि अब अगाडि छौँ, अब जन्म्यौँ भनेर चाहिँ त्यो कन्सेप्टमा मैले बनाएको। यो चाहिँ अन्डाको त्यसबाट चाहिँ गिटार निस्किरहेको, एकदमै सबैले नै मन पराएको मेरो कभर डिजाइनमा यो हो।
भने यो टचको अघि दाइले कुराकानी गर्नुभयो होइन, फिलिङ्स पनि छ त्यहाँ, उसले चट्ट गिटारको स्ट्रिङ टच गरिरहेको छ उसले होइन।
यो कभरको बारेमा म विशेष कुरा गर्न चाहन्छु। यो चाहिँ मैले 52 सालमा खिचेको, यो आरएनसी अगाडिको बिल्डिङ हो। त्यो बेला चाहिँ म बाटोमा बसेर फोटो खिचिरहेको छु।
ए हजुर
यो चाहिँ त्यो त्यहाँ चाहिँ बस स्टप, अहिले पनि बस स्टप नै छ होइन।
बस छ
अनि त्यहाँ चाहिँ एउटा बच्चाले चाहिँ सङ्गीतलाई चाहिँ जो बुढो कुनै पनि उमेरकोले चाहिँ सङ्गीतलाई चाहिँ सङ्गीतमा चाहिँ त्यो हुन चाहिँ रोक्दैन भनेर चाहिँ त्यो बच्चाले जब गिटार कोही मान्छे त्यहाँ कुरिरहेको छ बसलाई र गिटार बोकिरहेको छ भने ऊ सङ्गीतमा चाहिँ गिटारमा ऊ आफै चलिरहेको छ ऊ चाहिँ बच्चा भनेपछि त्यो कन्सेप्टमा चाहिँ सङ्गीतबाट चाहिँ कोही पनि अछुतो छैन भन्ने किसिमले मैले यसलाई प्रेजेन्ट गर्न खोजेको यसलाई।
भनेको यो एल्बम बनाउँछु भनेर चाहिँ यो फोटो खिचेको थियो कि अथवा फोटो पछि
होइन, यो एल्बम यो टच टु भनेको चाहिँ हाम्रो पहिला टच वान एकदमै नसाभित्र नसासरी एकदम चल्यो।
कलेक्सन एल्बम भन्थ्यो,
यसमा चाहिँ अब यसमा पनि एकदम चलेको सी you on Sunday भन्ने गीत थियो, यसमा राम्रो राम्रो गीतहरू नै छ यसमा पनि होइन। त्यो यो बेला चाहिँ अब त्यो कभर गीतहरू सबै कलेक्ट भइसकेपछि त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भनेपछि टच भनेपछि अब त्योसँग नै रिलेटेड गरेर मैले एउटा कन्सेप्ट सोचेँ र यो फोटो चाहिँ खिचियो।
कसरी गर्ने? दाइका धेरै क्रिएसनहरू पनि छन्। अर्को पनि यो परिवेश 5 होइन, सोल्टी भने
यो चाहिँ मेरो छोरा हो, यो चाहिँ आयुन स्थापित, अब अहिले त 23 वर्ष भइसक्यो।
हजुर।
अनि उसले चाहिँ त्यो मलाई उसले पहिलेदेखि सानैदेखि नै उसलाई चाहिँ म्युजिकमा एकदम सोख, उसलाई चाहिँ त्यो गिटार बजाउनेदेखि लिएर जेमा पनि ढोलकमा पनि चलाइदिने, के जे पनि चलाइदिनु। त्यसपछि उसलाई चाहिँ एउटा परिवेश भनेपछि एउटा गाउँको चाहिँ यो पोखराको एउटा चाहिँ ब्यान्ड हो यो चाहिँ। अनि त्यो एउटा चाहिँ यो टिपिकल एउटा चाहिँ नेपालीपन ल्याउनुको लागि चाहिँ मादल बजाएर उसले चाहिँ ढाका टोपी ल्याएर मादल बजाइरहेको एकदम त्यो अलि हिसी टाइपको चाहिँ एउटा प्रेजेन्टेसन मात्र हो यो चाहिँ।
कबवेब रक एन्ड रोल,
यो पनि यो अब अमेरिकाको चाहिँ अमेरिकामा चाहिँ जुन त्यो एउटा राष्ट्रपतिहरूको चाहिँ फोटो राखिरहेको थियो, त्योबाट म धेरै नै प्रभावित थिएँ।
यो अलि हलिउड पाराको आयो होइन।
अब त्यो बेला कसरी उनीहरूले कुनेर बनायो हुन त मैले यो हाम्रो नेपालमा पनि कम्प्युटरबाट चाहिँ डिजाइन गर्ने परम्परा आएपछि मैले सुरु गरेँ। यसको लागि चाहिँ मैले कमसेकम पनि 6 महिना जति स्टडी गरेँ। यसलाई चाहिँ अब स्याडो कसरी आउँछ यसको होइन।
ए
यो अब त्यो बेला अब सुरु सुरुमा अब जब कि प्लगिन्स नै नभएको ठाउँमा, अब अहिले त वान टचमै हुने भयो अहिले त होइन। तर त्यो बेला चाहिँ मैले यसलाई चाहिँ कसरी अब यो स्याडोहरूदेखि लिएर त्यो अब ढुङ्गामा चाहिँ कसरी अनुहार त्यसलाई त्यो गर्ने भनेर धेरै नै मिहिनेत गरेको कभर डिजाइनमा चाहिँ यो रक एन्ड रोल यो चाहिँ हो।
तर त्यतिखेर बडा चर्चा पनि भयो नि त। यो त झन् गजब छ दाइ, जिन्स
यो चाहिँ अब म्यानुअल डिजाइन हो, त्यो बेला चाहिँ हातबाटै डिजाइन गर्ने, त्यो चाहिँ टाँसेरै त्यो कागजमै टाँसेर डिजाइन गर्ने समयको हो।
ए
यो चाहिँ मैले मसँग चाहिँ मेरो पसल क्विक जिन्स भन्ने एउटा, क्विक जिन्स होइन जिन्स पसल थियो मेरो घरसँगै, उस कहाँबाट त्यो कपडाहरू सबै मागेर अनि मैले चाहिँ रियल कपडा गिटारमै बेरेर चाहिँ अनि जिन्स भनेर चाहिँ यो टाइटल राखेर चाहिँ यो कन्सेप्ट अनुसारले चाहिँ यो फोटोग्राफी गरेको।
गिटारमै बेरेको
यो चाहिँ
মানে मेहनत त भयङ्कर पर्ने छ नि त त्यसमा।
धेरै मलाई चाहिँ मेहनत भन्दा पनि काम चाहिँ राम्रो होस्। अहिलेसम्म पनि मेरो चाहिँ मेहनत भन्दा पनि अब मेहनत त गर्नै पऱ्यो कुनै पनि काम, मलाई आफूलाई अझ मनपर्ने विषय भयो भने त झन् राम्रो भयो नि त। मलाई चाहिँ त्यो जो काम राम्रोको लागि म जे पनि त गर्न तयार छु। अब रात दिन पनि अब यो मैले आफैले नै फोटोग्राफी गरेँ त्यो बेला चाहिँ अब त्यतिका जिन्स ल्याएर कति अब त्यो बेला अझ अब क्यामेरामा रोल राखेर खिच्ने टाइम भयो होइन, दुई रोल गएर होइन म्यानुअल नै फोटोग्राफी हो यो।
ए यो डिजिटल फोटो पनि होइन त्यो, भने त्यो
त्यो बेला प्रिन्ट गरेर अनि त्यो सबै काटेर कागजमा टाँसेर गर्ने डिजाइन हो त्यो चाहिँ, त्यो बेलाको चाहिँ डिजाइन हो भनौँ न, आजभन्दा 25 वर्ष अगाडि।
यो सानो प्रेम लामाको
सानो लामा यो चाहिँ प्रेम लामाको सानोमा गीत त्यो यो कभरको लागि चाहिँ कसमा पहिले पहिले चाहिँ एउटा जस्ट फर you भनेर चाहिँ पोस्टरहरू आउँथ्यो पहिला, त्यस्तो सानो एकदम त्यो क्युट क्युट बच्चाहरूको राखेर आउने, अनि त्यही कन्सेप्टमा चाहिँ मैले यो डिजाइन गरेको।
हो
यो डिजाइन चाहिँ अब मेरो प्रायः जसो पोस्टरहरू चाहिँ बिक्रीको लागि पनि राखिन्थ्यो क्या पहिला चाहिँ कम्पनीहरूले चाहिँ एडभर्टाइजको लागि चाहिँ दिने, तर उनीहरूले लगेर चाहिँ बेच्ने समेत रहेछ।
बेच्ने।
यो पनि यो कभर पनि यो पोस्टरहरू पनि बेचियो भनौँ न, एउटा पहिला पोस्टकार्डहरू पोस्टरहरू बेच्थिन्थ्यो, यो पनि बेचियो त्यो बेला चाहिँ एउटा क्युट टाइपको।
यो त यो गजब छ त, यो यसमा त गम्भीर मिनिङ पनि छ त यो होइन, सिडीमा सिलौटोमा।
यसमा चाहिँ यो चाहिँ 2000कै सिरिज हो, यसमा 11वटासम्म सिरिज छ, यो चाहिँ सेकेन्ड हो। यो यसमा एउटा खल भनेको चाहिँ हाम्रो चाहिँ पहिला पहिला औषधि पिनेर चाहिँ खाइन्थ्यो। पहिला चाहिँ अब औषधि खान गाह्रो भन्नलाई चाहिँ पिनेर खाइन्थ्यो भने चाहिँ हामीले पनि अब सङ्गीतलाई चाहिँ पिनेर चाहिँ खायौँ, श्रवण त्यो अब टेस्ट लियौँ भनेर चाहिँ त्यो के कन्सेप्टमा बनाएको यो चाहिँ खल र त्यो चाहिँ हाम्रो मौलिक अब खललाई चाहिँ हामीले चाहिँ सङ्गीतमा चाहिँ पिनेर खायौँ भने।
ए हजुर, लियौँ हजुर सिडी खलमा सिडी र यो कन्सेप्टहरू नि त यस्तो यो यस्ता यस्ता खालको कन्सेप्टहरू चाहिँ जस्तो कतिखेर फुर्थ्यो कि अथवा के हुँदाखेरि चाहिँ आउँछ त कन्सेप्ट खासमा यस्तो डिजाइन गर्ने कन्सेप्टहरू चाहिँ?
अब म चाहिँ अब क्रिएटिभ अलिक प्रायः सानैदेखि नै अब क्रिएटिभ लाइनमा भएर चाहिँ मैले अहिले पनि तपाईँको बाटोमा हिँड्दाखेरि म चाहिँ नयाँ नयाँ चिजहरू नै सोचिरहेको हुन्छु, के गर्दाखेरि राम्रो हुन्छ, कसरी प्रेजेन्ट गर्दाखेरि राम्रो हुन्छ। अब त्यो बेला त झन् एकदमै अब अडियो एल्बमहरू धेरै निस्किरहेको हुन्छ होइन, अनि नयाँ चिजलाई अब यो मान्छेलाई मैले कसरी प्रेजेन्ट गर्दाखेरि अब कोही पनि सिङ्गर आयो भने यसलाई कसरी प्रेजेन्ट गर्ने या कुन टाइटललाई चाहिँ मैले कसरी प्रेजेन्ट गर्दा न्याय हुन्छ, अझ राम्रो हुन्छ। मैले गर्दाखेरि मेरो कामबाट चाहिँ अब मेन यो क्यासेट कभर भन्ने पनि एउटा चाहिँ यो एडभर्टाइजिङको सबभन्दा सशक्त माध्यम। अब कुनै पनि चिजलाई एट्र्याक्सन गर्नलाई सबभन्दा पहिला कभरै चाहियो, आँखाले नै पहिला हेर्नु भयो नि त।
हो
गीत सुन्नु अगाडि चाहिँ कभर, कतिले त कभर सुनेर मात्र कभर हेरेरै क्यासेट किनेर लगेको छु तपाईँको भनेर पनि भन्नेहरू पनि छ। अब गीत कस्तै अब सबभन्दा पहिला प्याकेजिङमा हामीले हेर्छौँ नि त, प्याकेजिङ नै राम्रो हुनुपर्छ भन्ने मेरो सानैदेखि मान्यता भनौँ मैले काम गर्दाखेरि। अनि कभरलाई चाहिँ मैले कसरी राम्रो गर्ने, त्यो कभरले गर्दा पनि क्यासेट चलोस् भन्ने मेरो चाहना चाहिँ त्यो बेला त्यो अहिलेसम्म पनि त्यही नै छ। त्यसले गर्दाखेरि मैले हर दिन अब मेरो प्रायः मैले खाना खाने बेला पनि कन्सेप्ट सोचिरहेको हुन्छु, के गर्दा अब कुनै चिज कहीँ देख्यो भने त्यसलाई पनि म आफ्नो त्यो मनमा राखिरहेको हुन्छु, अनि त्यसलाई चाहिँ सही समयमा ठ्याक्क मैले त्यसलाई चाहिँ देखाउँछु।
दाइ, हजुर अब लामो समय भयो होइन, जस्तो सबैसँग काम गर्नुभयो होला, अथवा यो आर्टिस्टसँग चाहिँ मैले काम गर्न पाइनँ भनेर त्यस्तो के लागेको छ?
मैले काम त सबैसँगै गरेँ, तर मलाई चाहिँ अब मैले भने नि अब सिनियरदेखि जुनियरसम्म सबैसँग नै मैले काम गरेँ। मलाई एकदम खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। तर पनि मैले म त्यतिका काम गरेर पनि मैले चाहिँ नारायण गोपालज्यूसँग चाहिँ भेट चाहिँ मेरो हुनु पाएन, पर्सनल्ली चाहिँ मेरो भेट हुनु पाएन, त्यो एउटा चाहिँ दुःख लाग्छ मलाई। अरू त मैले जति पनि नेपालका जति पनि चर्चित वरिष्ठदेखि कनिष्ठसम्म सबैसँगै काम गरेँ, खुसी पनि लाग्छ मलाई, गर्व पनि लाग्छ। तर नारायण गोपाल दाईसँग चाहिँ एउटा भेट चाहिँ पर्सनल भेट चाहिँ हुनु पाएन जस्तो लाग्छ मलाई चाहिँ।
तर यहाँले नारायण गोपालको रञ्जना लिपिकोमा चाहिँ डिजाइन त गर्नुभएको छ नि नाम होइन दाइ, त्यो त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ।
गरेको छु, हजुर
जस्तो तपाईँले निमा रुम्बाको बारेमा कुराकानी गरौँ, निमा रुम्बाको एनआइएमएमा आईमा निमा भएको त छ, तर अर्को पनि हामीसँग यहाँ निमा रुम्बाको एउटा छ कि त्यो निमा रुम्बा त्यो अक्षरले लेखेर चाहिँ त्यो कभर डिजाइन भएको, यो त अगाडिको भयो होइन।
हजुर।
यो हामीले अहिले कुराकानी गरिसक्यौँ। यो त्यो त्यहाँ हेर्नु तपाईँ त्यो स्टिकर जुन हामीले त्यो प्राइस ट्याग टाँस्ने भन्छ त्यो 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 यस्तो यस्तो कुराहरू चाहिँ कहाँ आउँछ क्या दाइ?
यो प्राइस ट्याग पहिला होइन यो अब यो प्राइस ट्याग पहिला पहिला अब क्यासेट पसल हुँदाखेरि बेच्दाखेरि त्यो प्राइस ट्याग अब कुनैको 55 रुपियाँ हुन्थ्यो, कुनैको 65 रुपियाँ हुन्छ, त्यो आफ्नो हिसाबले हुने। अनि त्यो कन्सेप्टलाई चाहिँ मैले यसमा उतारेको भयो। यो कभर पनि अब निकै नै चर्चित कभरमा पर्छ निमा, अब एकदम क्युट टाइपको छ यो पोस्टर। अब निमा आफैमा पनि एउटा स्टाइलिस सिङ्गर हो, अनि उसलाई चाहिँ त्यो उसले मुखमा च्यापेर चाहिँ फुलमा, यो चाहिँ मैले यो तपाईँको यो वज्र होटेलमा खिचेको फोटो हो यो चाहिँ वज्र होटल।
ए ठमेल, हजुर ठैरी।
अब हामी ठमेल थमेली पनि भन्छ यो स्वयं जाने बाटोमा त्यहाँ वज्र होटलमा गएर खिचेको फोटो हो यो चाहिँ।
अर्को पनि हामी दाइका क्रिएसनहरू हेर्छौँ अनि यो रञ्जना लिपिकोमा तपाईँले यस्तो हेर्नु, अब रञ्जित गजमेरदेखि लिएर सत्यराज आचार्य होइन, हाम्रो दीप श्रेष्ठ सब
यो विषयमा म अलि भन्छु तपाईँहरूलाई। जस्तै यो चाहिँ मैले यो कुटाक्षर रञ्जना लिपि भनेको चाहिँ अब नेपालको एउटा चाहिँ लिपि भयो यो चाहिँ होइन, यसलाई चाहिँ आफ्नो लिपि भयो होइन।
हाम्रो आफ्नो लिपि भयो।
त्यसलाई चाहिँ अब कसरी चाहिँ मैले चाहिँ यसलाई चाहिँ कसरी अब मैले चाहिँ म नेवार भएर पनि खास मैले चाहिँ रञ्जना लिपि बुझ्दिनँ थिएँ योभन्दा अगाडि चाहिँ 2021 अगाडिसम्म मैले बुझ्दिनँ थिएँ यो। तर मैले चाहिँ के भन्दाखेरि मेरो नाम यसमा कस्तो कुटाक्षर भने मलाई यो आफैमा एउटा चाहिँ डिजाइन, जस्तो कुटाक्षर भनेको अक्षर, अब रञ्जना लिपि भनेको आफैमा एउटा डिजाइन भएको अक्षर हो, त्यसलाई चाहिँ एक ठेकामा लेख्नलाई चाहिँ कुटाक्षर भन्छ होइन।
ए
अनि मैले चाहिँ यो विषयमा चाहिँ मैले के सोचेँ भन्दाखेरि 2021मा लकडाउन हुँदाखेरि मैले चाहिँ युट्युबमा हेरेर सिकेँ यो। अहिलेका उपमेयर सुन्ता डङ्गल उहाँले एकदम राम्रोसँग सिकाउनु भयो, त्यो चिजलाई हेरेर मैले सिकेर अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि म अहिले अब 33-34 वर्ष भयो यो म्युजिक फिल्डमा लागेको, मैले चाहिँ एउटा ट्रिब्युटको रूपमा चाहिँ कुटाक्षरबाट चाहिँ सबै सिङ्गरहरूको नाम लेखेर चाहिँ प्रस्तुत गरेपछि अरूले पनि यो विषयमा चाहिँ थाहा हुन्छ, कुटाक्षर नेपाल भाषाको बारेमा, रञ्जना लिपिको बारेमा थाहा हुन्छ भनेर मैले चाहिँ नारायण गोपाल उहाँदेखि सुरु गरेको अहिलेसम्म चाहिँ मैले चाहिँ अब यो 2021बाट चाहिँ मैले हरेक वर्ष 50-50वटा गरेर बनाउँछु। अहिलेसम्म आउँदाखेरि 208वटासम्म गरेँ मैले। अब त्यतिजना कलाकारहरूलाई चाहिँ मैले चाहिँ आफ्नो किसिमबाट एउटा चाहिँ सम्मान दिन पाएँ।
त्यो एउटा कुरा भयो। अर्को भनेको फेरि हाम्रो आफ्नो लिपिप्रतिको
आफ्नो लिपिप्रति एउटा प्रबन्धन पनि को हिसाबले मैले चाहिँ त्यसरी लिएँ यसलाई चाहिँ।
यो दाइ हजुरले गर्नुभएको कामको सायद अहिले त खास केही देखिँदैन, तर पछि भविष्यमा चाहिँ यो चाहिँ दाइले, अनिल दाइले यति समय योगदान गर्नुभएको थियो भनेर पछि चर्चा हुने नै छ। अरू पनि हामी दाइको क्रिएसनहरू हेर्छौँ। यो किरण माइकलको होइन दाइ यो चाहिँ?
हजुर हजुर, यो विषयमा पनि मैले मेरो अर्को पनि एउटा पिक्चर छ होला यसमा, अर्को एकचोटि पिक्चर हेर्न पाए हुन्छ अझ, अर्कै छ एउटा, त्यो पिकेसँग भएको एउटा पिक्चर पनि छ यसमा।
ए भने
यो पनि यो अर्को एकचोटि
यो किरण माइकल भने त्यो पिकेको त तपाईँको त्यो
पिकेको चाहिँ त्यो यो मैले चाहिँ यो चाहिँ 2010मा मैले डिजाइन गरेको थिएँ एउटा चाहिँ।
हिन्दी सिनेमाको होइन?
यो कन्सेप्ट चाहिँ खास मैले सबभन्दा सुरुमा चाहिँ मलाई पहिलेदेखि नै मैले मनमा राखिरहेको थिएँ यो एउटा कन्सेप्ट यस्तो किसिमको प्लेयर बोक्ने। अनि मैले सबभन्दा पहिला चाहिँ मैले खास यो चाहिँ नेमा रुम्बाको लागि भनेर सोचेको कन्सेप्ट हो। त्यसपछि उहाँको त्यो एल्बम त्यो बेला निस्केन। त्यसपछि मैले अविनाश घिसिङलाई भने उहाँको पनि त्यो बेला एल्बम ननिस्केपछि अनि किरण माइकलले एल्बम निकालेपछि मैले यो कन्सेप्टमा राखेँ। तर यही 2014मा चाहिँ पिकेमा चाहिँ सेम प्लेयरै बोकेर आइरहेँ।
हो, आमिर खानको आएको थियो नि।
त्यसमा फरक एउटा यति मात्र छ कि उसमा चाहिँ लुगा छैन, मेरोमा चाहिँ लुगा छ, त्यति मात्र फरक हो। त्यो कन्सेप्ट अनि मलाई खुसी लाग्छ आफैले पनि। मैले अब यो 2010मा गरेको, उनीहरूले 2014मा त्यही उनीहरूले नहेर्ला त्यो बेग्लै कुरा हो, तर उनीहरूले त्यो बेला पछि सोच्यो, मैले चाहिँ अलि अगाडि सोचेँ, म अलि अगाडि पढेँ जस्तो लाग्छ मलाई चाहिँ यो कन्सेप्ट, यो चाहिँ यो डिजाइनमा चाहिँ
तर यो क्यासेट प्लेयर जो हेर्ने भने जस्तो हामी कहाँ चाहिँ त्यो लाउरीहरूले क्यासेट प्लेयर ल्याएर पहिला आउने पनि थिएन।
एन्टिक। हजुर, त्यो बेलाको एउटा चाहिँ माहौल, त्यही भएर चाहिँ त्यहाँ उता हुक्का खाइरहेको छ एउटा गाउँमा चाहिँ, त्यो कन्सेप्टमा चाहिँ मैले त्यो हिसाबले बनाएको यो चाहिँ।
हजुर, ग्राफिक्स डिजाइनर एवं फोटोग्राफर जसले नेपाली सङ्गीत क्षेत्रमा ठुलो गुण लाउनु भएको छ र मैले भनिहालेँ नि त्यो नेपाली नवप्रवेशी कलाकारहरूलाई मात्र होइन वरिष्ठ कलाकारहरूलाई पनि अनिल दाईको स्टुडियो भनेको चाहिँ त्यो मन्दिर सरह हुने गर्थ्यो कुनै समय। हुन त अहिले पनि त्यो छ, तर अहिले दाई अब त्यो क्यासेट र एल्बमहरूको चाहिँ बिक्री वितरण र त्यो प्रड्युस नै काम कम भइरहेको कारणले गर्दाखेरि त्यतातिर अलिक केही कम जस्तो देखिएको छ। तर नेपाली सङ्गीतमा आफ्नो क्षेत्रबाट जुन योगदान अनिल स्थापितले पुर्याउनु भएको छ त्यसको चर्चा हामी फेरि गर्ने नै छौँ। तर अहिले कार्यक्रममा लिनुपर्ने बेला भएको छ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र तपाईँहरूको बिहानीलाई सुखद बनाउनका लागि हामी विभिन्न रोचक रमाइला प्रसङ्गहरू लिएर आइरहेका छौँ र त्यसै क्रममा आज हामी नेपाली सङ्गीत क्षेत्रको यात्रालाई पनि हेरिरहेका छौँ। सन् 1992 यता नेपाली सङ्गीत कसरी इभल्भ भयो, नेपाली सङ्गीत सँगसँगै नेपाली चाहिँ क्यासेट एल्बमहरूको डिजाइन गर्ने फोटोग्राफी पनि कसरी इभल्भ भयो भन्ने बारेमा कुराकानी गरेका छौँ र त्यसका साक्षी हुनुहुन्छ अनिल स्थापित र हामी उहाँसँग कुराकानीलाई फेरि निरन्तरता दिँदै फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब त्यो अघि नै हामीले त्यो कुराकानी गर्दाखेरि त्यो डिमर्चाको हुन्छ नि, त्यो गिटारमाथि बसेर त्यो चाहिँ हुन्छ नि त्यो डुङ्गा ख्या जस्तो खालको पनि त्यो पनि पछि फेरि त्यो इटलीतिर कि कतातिर छ होइन त्यो चाहिँ?
त्यो दिमर्चाको चाहिँ अब त्यो बेला मैले अब पोखरामै गएर फोटोसुट गरेको त्यो चाहिँ पोखराकै ब्यान्ड डिमर्चा भयो।
यो हजुर हुन्दै रे।
यो चाहिँ पोखरामै गएर सुटिङ गरेको, यो पछि मैले ग्राफिक्सबाट मिलाएँ। तर यो चाहिँ तपाईँको यो लकडाउनपछि यो मैले त्यो साल मैले ठ्याक्कै बिर्सेँ, 2010तिर गरेँ जस्तो लाग्छ मलाई, या त्योभन्दा अगाडि नै हो। अहिले यो लकडाउनपछि चाहिँ इटालीमा चाहिँ कोरोनाबाट मरेकोहरूलाई समर्पित गरेर चाहिँ साँच्चै नै चाहिँ उनीहरूले चाहिँ त्यो भैलेनमा चाहिँ भैलेनलाई चाहिँ डुङ्गा बनाएर उनीहरूले त्यहाँ खियाउने रहेछ यो 2021देखि। त्यो भएपछि अब त्यो मलाई चाहिँ त्यो बेला चाहिँ मैले चाहिँ जुन कन्सेप्ट सोचेँ अब अहिले साँच्चै नै रियलमै त्यो चाहिँ म्युजिक सङ्गीत त्यो एउटा भैलेनलाई वाद्यवादनलाई चाहिँ उनीहरूले खियाएपछि त्यो मेरो लागि चाहिँ धेरै नै एउटा सुखद अनुभव भएको म फिल गर्छु त्यो। अनि यही कन्सेप्टमा पनि 2022मा पनि एउटा कभर पेजमा त्यो यही सेम त्यसमा चाहिँ मोटरबाट चल्ने गिटार बनाएर त्यो पनि कन्सेप्ट पनि आएछ। त्यो हेर्दाखेरि मलाई खुसी नै लाग्यो मलाई।
त्यही भएर चाहिँ साइन्समा भन्छ नि त, energy can neither be created not destroyed भन्छ नि। जस्तो एउटा फर्मबाट अर्को फर्ममा गइरहन्छ भने जस्तो हजुरले 2010मा सोध्नु भएको कुराको त्यो इनर्जी चाहिँ कहीँ भइरहेको थियो होला, पछि फेरि कोरोनापछि आयो होला भनेर भन्न सकियो होइन।
हजुर,
अर्को पनि दाइको हाम्रो क्रिएसन हेरौँ अनि त्यसपछि अलिक कुरा पनि गरौँ होला, किनभने धेरैभन्दा धेरै कति छ कति त होइन। यो मेरो गिटार
यो सुनिल बरदेवा, स्वर्गीय सुनिल बरदेवा, उसको लाइफ भनेकै एउटा गिटार हो, गिटारिस्ट नै हो। अनि एरेन्जर, नेपालको टप एरेन्जर, नेपालको अब त्यो बेला नवीन के भट्टराईदेखि लिएर निमा रुम्बादेखि लिएर जो जति कलाकारहरू पनि छ सबै नै उहाँले नै एरेन्ज गर्ने हो। अनि स्पेसली उहाँ चाहिँ गिटारिस्ट हुनुहुन्छ, उहाँको लाइफ नै गिटार हो जस्तो लाग्छ मैले उहाँ, त्यही भएर चाहिँ उहाँको हातलाई नै मैले गिटारको कन्सेप्टमा चाहिँ मैले यो कभर बनाएको, फोटो खिचेर पछि यो गिटार चाहिँ पछि ग्राफिक्सबाट मिलाएको।
यो त फोटो खिचेर बनायो नि त। यो हाम्रो सत्यराज आचार्य, स्वरूपराज आचार्यको
सत्य स्वरूप अब आधुनिकबाट पपमा आएको थियो त्यो बेला भर्खरै, एउटा मोडर्न अब त्यो बेला एकदमै अब पप गीत एकदम चलिरहेको बेलामा अब सत्य स्वरूप उहाँहरूले पनि अब पप एल्बम निकाल्ने भनेपछि यो चाहिँ एयरपोर्टमै गएर चाहिँ त्यो प्लेन यो हेलिकप्टर अगाडि नै खिचेको।
हेलिकप्टर।
यो चाहिँ अब एकदमै उहाँहरूले चाहिँ एउटा यो हेलिकप्टर एयरलाइन्स कुन चाहिँ हो मलाई अहिले ठ्याक्कै बिर्सेँ, त्यहीँ नै उहाँहरूले मिलाउनु भयो। अनि हामी एयरपोर्टभित्रै गएर उहाँ स्वीकृति लिएर एकदम त्यो गरेर चाहिँ त्यहाँ खिचेको हो। यो चाहिँ
यसो रातो र चाहिँ निलो कलर हेर्दा यो कर्णाली एयर हो कि जस्तो लाग्छ, तर खैर केही छैन।
मैले चाहिँ बिर्सेँ, यो पनि धेरै भयो, यो पनि धेरै भयो।
अर्को पनि हामी यसो हेरौँ, यो मैले अघि नै भनेको यो हो निमा रुम्बाको हजुर, रङ्गाउँ कि म हजुर, यो सबमा निमा रुम्बाको छैन हो
यो चाहिँ निमा निमा सबै त्यो अनुहारभरि नै निमा निमा, जहाँ पनि ऊ कपालदेखि लिएर जहाँ पनि उसको निमा मात्र राखिरहेको छ। त्यो चाहिँ एउटा चाहिँ एउटा कन्सेप्ट एउटा भनौँ न। स्पेसली चाहिँ मैले मेरो चाहिँ निमासँग मैले भने अघि भने जस्तो सुरुमा मेरो एकदमै राम्रो उहाँबाटै म परिचय बढी पपुलर भएँ। त्यसले गर्दाखेरि उहाँसँग एउटा अर्कै आत्मीयता छ। उहाँको पहिलो गीत पनि हामीले नै निकालेँ हार्दिक क्यास सेन्टरबाट। त्यो भएर चाहिँ अहिलेसम्म पनि उहाँसँग त्यति नै मधुरो सम्बन्ध छ। अनि उहाँको बारेमा चाहिँ मैले पहिलेदेखि नै नयाँ नयाँ कन्सेप्टहरू सोचिरहेको हुन्थेँ कि मैले अघि जुन त्यो प्लेयर पनि उहाँको लागि नै सोचिरहेको, अलिकति उहाँको त्यो बेला एल्बम आउने क्रम कम भएर मात्र म अरूसँग गएको थिएँ चाहिँ। अनि यो पनि एउटा चाहिँ उहाँको नामबाट चाहिँ अब हुन त अब अहिले यस्तो कन्सेप्टहरू धेरै नै आइसकेको छ, अब अहिले त गर्न पनि सही एआईले गरिदिन्छ, यो धेरै सहिलो पनि छ।
अहिले एआईले गरिदिन्छ त होइन।
तर त्यो बेला मलाई चाहिँ यो एल्बम आएको धेरै पनि भएको छैन, यो 10 वर्ष मात्र भयो होला यो एल्बम आएको। यसमा मैले लेखेको एउटा गीत पनि छ, यसमा कल्याण सिंहले कम्पोज गरेको एउटा गीत मेरो पनि छ, यसमा एकदम चलेको गीत पनि छ। यसको एकदम लास्ट एल्बम उसको चाहिँ यही नै हो। त्यसपछि चाहिँ अडियो एल्बम नै निस्किने कम भयो भनौँ न, या बन्द भयो त्यसपछि चाहिँ।
अर्को पनि हामी दाइको हो यो,
यो पनि मेरो छोरा आयुन नै हो, ऊ चाहिँ 7-8 महिना हुँदा record player record of the year भनेकोले चाहिँ मैले चाहिँ रेकर्ड नै देखाएर चाहिँ उसले एउटा बच्चाले चाहिँ त्यो रेकर्ड प्लेयर समातिरहेको कन्सेप्टमा बनाएको यो चाहिँ।
त्यो त त्यो रेकर्ड हो, डिस्क record होइन। यो रेकर्ड अफ the year
यसमा पनि कलेक्सन राम्रो राम्रो गीतहरू छ, त्यही बेला आएको राम्रो राम्रो एकदम पप गीतहरू एकदम चरम बिन्दुमा हुँदाखेरि एकदमै पपुलर हुँदाखेरि
त्यतिखेर दाइ जस्तो अब त्यो सम्झना हामीलाई पनि याद छ कि जस्तो अब त्यो एल्बम निकाल्न गाह्रो हुने, तर चाहिँ सबैले एक एउटा गीत निकालेर कलेक्सन गर्ने पनि थियो चलन त त्यसरी।
धेरै नै चलन छ। त्यसले गर्दाखेरि नै अब एउटा गीत गाएर पनि म हिट हुन सक्छु भन्ने चाहिँ एउटा मान्छेमा भावना आयो नि त, एउटा गीतले गर्दा पनि चल्ने भयो नि त। हुन त अब अहिले सबैले सिङ्गल नै निकाल्छ, अहिले सबैले त्यहीले नै रिपिट भयो भनौँ न, एउटा सिङ्गल नै गीतहरू रिलिज गर्छ।
अहिले ठ्याक्कै त्यही भइरहेछ होइन हजुर।
त्यो बेला अब एउटा त अब मानिसहरूसँग पैसाको महत्त्व धेरै थियो नि त त्यो बेला। एउटा गीत अब हामीले 91मा 90मा निकाल्दाखेरि एउटा गीतको रेकर्डिङ गर्दा जम्मा 1000 रुपियाँ खर्च हुन्छ भने आज एउटा गीत रेकर्डिङ गर्दा 1 लाख रुपियाँसम्म पनि मिनिमम 1,60,000देखि 1,50,000 2 लाखसम्म पनि खर्च गर्ने अब यो चलन चलिसकेछ भनेपछि त त्यो बेलाको पैसाको महत्त्व धेरै नै थियो नि त। अनि एउटा गीत गाएर पनि मानिसहरूले चाहिँ पपुलर हुन सकिन्छ भन्ने चाहिँ त्यहाँबाट चाहिँ सुरुवात भयो ट्यालेन्ट्सबाट चाहिँ।
तर पहिला पहिला त एउटा गीत गाएर त्यसपछि रेडियोमा बजेर होइन दाइ, अब त्यसपछि अनि त्यो उनीहरूको काउन्ट डाउनमा छिरिसकेपछि त मान्छे रातारात पपुलर हुन्थ्यो नि होइन।
हजुर, ओ त्यो रातारात पपुलर त्यो एउटा काउन्टडाउनमा आउनु पनि धेरै गर्वको कुरा हुन्छ। अब जोएबमानहरूले अहिले पनि त्यो कट पिसहरू राख्छ, ऊ मेरो 7औँमा पऱ्यो 8औँमा पऱ्यो।
ए
अब त्यो बेला कलेक्सन गर्दाखेरि पनि अब हार्दिक क्यास सेन्टर मेरोबाट भयो, अनि टिक एन्ड टक भनेर एउटा चाहिँ न्यु रोडमा एउटा विशाल जाड अगाडि एउटा पसल, त्यहाँबाट प्रायः अनि अन्नपूर्ण क्यासेट सेन्टर 3-4 ठाउँबाट कलेक्ट गरेर भीम तुलाधरको हजुर।
अन्नपूर्ण क्यासेट त हाम्रो भीम तुलाधरको हजुर।
अनि त्यो बेला अझ त्योभन्दा पनि बढी चाहिँ हाम्रो सुनिल तुलाधर र अनिल तुलाधरको टिकटक भनेर टिकटक भन्दा टिक एन्ड टक हो उहाँको, पछि टिकटक पनि त्यो विशाल जाड अगाडि एकदमै चलेको पसल उहाँको, अडियो एल्बमहरू धेरै बेच्ने। त्यसपछि उहाँका हामी कहाँ 3-4 जना कहाँबाट कलेक्ट गरेर टप 10 त्यसमा लिस्टमा मात्र अब फलानु आजको हप्ताको सर्वश्रेष्ठ गीत भनेर एल्बममा आए पनि त्यो नै सबभन्दा ठुलो कुरा हो। एउटा गीत बज्यो भने त्यही नै धेरै ठुलो कुरा हो।
एउटा अझ गजबको छ दाइ, रक योगीको दाइको कभर पनि बडा गजब लागेको छ, हामी त्यो पनि हेरौँ। यो दाइलाई न यता एकातिर चाहिँ सङ्गीत छ, एकातिर फेरि यो सुन जस्तो पनि हो।
यो सुन नै हो। यो चाहिँ कन्सेप्ट अनुसारले मैले यो अब योगेश्वरजी आफैमा एकदमै नयाँ सोचको मान्छे भयो नि त। उहाँले एल्बमको नाम नै अहिले चाहिँ द्रव्यको आशामा वस्तु चाहिँ साङ्गीतिक भाषामा भनेपछि अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि पैसा त्यो बेला चाहिँ पैसाले चाहिँ सङ्गीत किन्ने टाइपको कन्डिसन आयो क्या। त्यो पैसा चाहिँ पैसा हुनेहरू मात्र सिङ्गर हुने टाइपको त्यो बेला चलन चाहिँ त्यस्तो सङ्गीत बढी पैसा हुनेले चाहिँ अब पेलेरै भए पनि आफ्नो गीत चलाउने टाइपको त्यो बिस्तारै बिस्तारै विकृतितिर अलिअलि लागिसकेको थियो त्यो बेला। अनि उहाँले त्यो हिसाबले कन्सेप्ट बनाएपछि चाहिँ अब त्यो हाम्रो चाहिँ द्रव्य चाहिँ सङ्गीतभन्दा भारी भयो भन्ने किसिमबाट मैले यो कन्सेप्टमा चाहिँ नाम अनुसारले सुनको छ, त्यही हो।
त्यहाँ त्यो तराजुमा पनि पल्ला भारी चाहिँ सुनकै छ नि दाइ फेरि, होइन?
सङ्गीत चाहिँ अलिक हलुका फिटल हुँदै गयो भन्ने किसिमको चाहिँ त्यो कन्सेप्टमा बनाएको भनौँ।
संयोग यो।
यो चाहिँ दार्जिलिङको एकदमै राम्रो सिङ्गर हो यो चाहिँ सफर भन्ने, उहाँ चाहिँ लेफ्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ होइन, एकदम एकदम राम्रो सिङ्गर उहाँ चाहिँ।
अर्को यो स्कुल पाठशाला हाम्रो सुगम पोखरेल
यो पनि अब यसको लागि पनि धेरै मिहिनेत गरेको। यो चाहिँ गोदावरीमा एउटा प्रशान्त भन्ने भाइ छ, उहाँको गोदावरी त्यो रिसोर्टको अलिकति यता उहाँको घर छ, त्यहाँ पुरानो स्कुलमा गएर चाहिँ एउटा चाहिँ स्कुल नामै स्कुल पाठशाला भएपछि स्कुलमै गएर खिचौँ भनेर चाहिँ हामी गएर चाहिँ स्कुलको बच्चाहरू विद्यार्थीहरू राखेर नै अनि सुगमलाई चाहिँ बिचमा राखेर गीत गाइरहेको एउटा कन्सेप्टमा चाहिँ यो बनाएको। सुगमले सुरुमा फर्स्ट उसको चाहिँ मारुति गाडी किन्दाखेरि उसैको गाडीमा गएर हामी तिनजना चाहिँ त्यसमा गएर त्यहाँ चाहिँ त्यो स्कुलको बच्चाहरू नै राखेर एकदम खुसी भयो, बच्चाहरू पनि एकदम खुसी भयो। सुगम पोखरेलले त्यहाँ हेर्न पाएपछि एकदम खुसी पनि भयो अनि रमाइलो पनि भयो यो फोटो सेसन र यो कन्सेप्ट पनि स्कुलसँग रिलेटेड भएकोले स्कुलमै गएर खिचेको यो चाहिँ।
हेर्न पाएँ, नजिकको छुन पाएँ। अब नि जस्तो अब दाइले त त्यो हरेक नेपाली सङ्गीत चाहिँ पिकमा पुगेको पनि देख्नुभयो होइन, अहिले जुन चाहिँ अब एल्बमको हिसाबले चाहिँ एकदम अलि लोमा पनि देख्नु भएको छ, यो कस्तो लाग्छ दाइ त्यो उतार चढाव, नेपाली साङ्गीतिक क्षेत्रको उतार चढाव यसो हेर्दाखेरि चाहिँ?
अब उता अब दुःख चाहिँ लाग्छ मलाई, किन भन्दाखेरि पहिला गीतहरू जुन किसिमको बन्थ्यो अब अहिले त्यो बन्दैन, संसारमै बन्दैन त्यो गीतहरू। जुन एउटा मन छुने गीतहरू हुन्छ, आफूलाई जुन गीत सुन्दाखेरि नै आहा कति राम्रो गीत सुनि सुनिरहँ जस्तो लाग्छ। अब अहिलेको गीतहरूमा चाहिँ सायद मान्छेहरूको व्यस्तताले गर्दा संसारभरि नै त्यसले गर्दाखेरि पनि गीतको सङ्गीतको चाहिँ मेहनत गर्ने बानी घट्यो भनौँ न। गीत सङ्गीतमा अब चाँडै भाईरल हुने मात्र मान्छेको सोच भयो, कसरी अहिले एउटा गीत गाएर म हिट हुने, म स्टेज अब कति कति त्यो बेला अब यो 8-10 वर्ष अगाडिसम्म मान्छेहरू आउँदाखेरि मलाई हिट हुने गीत चाहियो भन्छ। अब कसरी हिट हुन्छ अब त्यो त यो
ए हिट हुने अथवा दाइलाई मलाई हिट हुने फर्मुला सिकाइदिनुहोस् त भन्दैन नि।
प्रायः अब त्यस्तो त त्यो अब मलाई चाहिँ हिट हुने, अब मलाई चाहिँ चल्ने गीत चाहियो भन्थ्यो। अब पछि मात्र यो भाइरल भन्ने शब्द त अब टिकटक आइसकेपछि मात्र आयो। त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ हिट हुने स्टेजमा गीत गाउने चाहिँ गीत चाहियो भन्छ। अब गीत पपुलर भएपछि पो स्टेजमा गइन्छ नि त, मान्छेले त्यति पनि बिर्सेर गयो क्या। अनि मिहिनेत गर्ने चाहिँ कम, अनि अब जे पायो त्यो गीत गाएर चाहिँ चाँडै एक रातारात हिट हुने मात्र मान्छेको सोच भइसकेपछि त्यो म चाहिँ फेरि नेपालमा मात्र होइन विदेशमा पनि म त्यही नै देख्छु। अब हिन्दी गीतहरू नै हामीले अहिले हेऱ्यौँ भने राम्रो गीत कुनै पनि आएको छैन, पुरानो गीतहरूलाई नै बढी रिमेक गरिरहेछ, त्यो गीत चलिरहेछ।
भने फास्ट फुड जस्तै चाँडो चाँडै जाने चाँडै जाने।
एकदम फास्ट फुड, एकदम अहिले खा अहिले नै, अहिले तुरन्तै चाहियो तुरन्तै गाएर सकिहाल्यो, भोलि फेरि बिर्सिहाल्यो। अब कतिका गीतहरू अब अहिले जुन चलिरहेछ त्यो टाइम एकदमै चलिरहेछ, तर आज कसैले पनि सुनेकै छैन, तर जबकि पुरानो गीत हामीले अहिले पनि सुनिरहेकै छौँ।
हजुर, र यो पुराना सङ्गीत सृजनादेखि लिएर पुराना व्यक्तिहरूको उहाँहरूको योगदान पनि कदर गर्नुपर्छ भनेर नि दाइले आज हामीले यहाँ बोलायौँ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अनिल स्थापित, सन् 1992 यता नेपाली साङ्गीतिक क्षेत्रलाई नियालिरहनुभएका र विशेष गरी अब यो कभर डिजाइन, फोटोग्राफी र ग्राफिक डिजाइनमा आफ्नो जीवन नै उत्सर्ग गर्नुभएका एकजना मूर्धन्य व्यक्तित्व अनिल स्थापितसँग आज हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि तपाईँको टेलिभिजन सेटमा बिहान 8 बजेपछि यस्तै रोचक रमाइला प्रसङ्ग लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन र तपाईँको दिन शुभ रहोस्।